कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयतर्फको बेरुजु भन्ने हाम्रो बजेट पनि कम, बेरुजु गत आर्थिक वर्षहरूमा हामी शून्य बेरुजु भएको मन्त्रालय हो र बेरुजु केही बाँकी छ कि भनेर खोज्ने क्रममा हामीले हेर्दाखेरि चाहिँ एउटा असुल उपर गर्नुपर्ने भन्ने पुरानो हामीले आँखा नपरेको 206 रुपियाँ 80 पैसा चाहिँ असुल गर्नुपर्ने भन्ने रेकर्डमा देखिएको छ र त्यो 206 रुपियाँ 80 पैसा आजै चाहिँ होइन, अर्को हप्तासम्म हामी असुल गरिसक्छौँ भन्ने कुरा हजुरहरूसँग म कमिटमेन्ट गर्छु। पछिल्लो आर्थिक वर्षमा हामी शून्य बेरुजु भएको मन्त्रालय हो, हाम्रो कुनै बेरुजु छैन र अहिले अनलाइन सिस्टम आउनुभन्दा अगाडि कुनै चाहिँ महालेखा परीक्षकको कार्यालयमा भएको ढड्डामा काहीँ केही हाम्रो टुटे फुटेको देखिएछ भने त्यो पनि खोजेर हामी फर्सौट गर्न चाहिँ मन्त्रालय प्रतिबद्ध छ।
सङ्घीयता पश्चात प्रदेशमा हस्तान्तरण भएका कार्यालयहरूको ठूलो चङ्क बेरुजु छ, जसलाई हामीले कुनै उपाय लगाउन सकेका छैनौँ र यस सम्मानित समितिसँग मैले अनुरोध पनि गर्छु, यो प्रदेशमा हस्तान्तरण भइसकेका कार्यालयहरूको अब कागजात पनि भेटिँदैन र त्यो ओनरसिप हामीसँग रहेको छ र फर्स्यौट गर्न सकिएको छैन। ठूलो परिमाणमा बेरुजु त्योसँग सम्बन्धित छ र अरू चाहिँ हामीले कार्ययोजना बनाएर यसमा काम गरिरहेका छौँ। वनतर्फको क्लस्टरमा बेरुजु हेर्दाखेरि हाम्रो मन्त्रालयतर्फ 56 करोड 4 लाख 80 हजार बेरुजु रहेको थियो, जसमा 9 करोड 42 लाख 70 हजार फर्स्यौट भएर 16% फर्स्यौट भएको छ भने यो मन्त्रालय अन्तर्गत निकायहरूको 1 अर्ब 17 करोड 45 लाख 28 हजार हो र यसमा 3 करोड 47 लाख 74 हजार मात्रै फर्स्यौट भएको छ। यो 2.96% हुन्छ। यसमा हामी काम गरिरहेका छौँ र असार मसान्तसम्ममा हामीले यसको ठुलो परिमाण फर्स्यौट गर्ने गरिकन तयारी गरेका छौँ। र कुल बेरुजु मध्ये 1 अर्ब 73 करोड 50 लाख 8 हजार बेरुजु रहेको र यसमा 12 करोड 90 लाख 44 हजार गरिकन जम्मा 7% मात्रै वन क्लस्टरमा हामीले फर्स्यौट गर्न सफल भएका छौँ।
र अहिले हामीले के गरेका छौँ भने बेरुजु नै कम उठ्न दिने प्लान गरेका छौँ। 62औँ प्रतिवेदनमा हाम्रो बेरुजु 1 अरब 67 करोड उठेको थियो गत वर्ष। अहिले 63औँ प्रतिवेदनमा जम्मा 20 करोड 36 लाख गरेको छ भनेर हामी महालेखा परीक्षकको टिमसँगै स्थलगत रूपमा बस्ने, जङ्गी अड्डामा बस्ने हामी बसेका कारणले गर्दा त्यहीँ सकेसम्म फर्स्यौट गर्नुपर्ने प्रारम्भिक प्रतिवेदनबाट घटाउनु पर्ने कारणले गर्दा 1 अरब 67 करोडको सट्टा अहिले 20 करोड मात्रै भनेको कारणले धेरै घटाउने, बेरुजु घटाउने लक्ष्यमा छौँ हामी। त्यसमा घट्दै गएको पनि छ। बेरुजु महालेखा परीक्षकको बेरुजुको हिसाब र हाम्रो हिसाब कम मिलेका छैन। डोरमा जाँदाखेरि फर्स्यौट हुने, तर यहाँ आएर फर्स्यौट नभएको कारणले गर्दा त्यो मिलान गर्ने कामलाई पनि अभियानको रूपमा चलाएको छ। जुन श्रीमान प्रधान सेनापतिले भन्नु 10 अरबबाट हामी घटाउँदै आएका छौँ, त्यो कामलाई पनि हामीले अगाडि बढाएका छौँ। अहिले उठेको बेरुजोको सन्दर्भमा अझ घटाउन लागि बलाधिकृत अध्यक्षको अध्यक्षतामा उच्चस्तरीय बेरुजु फर्स्यौट कार्यदल यो कसरी घटाउन सकिन्छ भनेर उहाँको तर्फ कार्यदलले पनि समय समय छलफल गर्ने गरिरहेको छ। र पृतना र बाहिनी स्तरमा पनि लेखा परीक्षण सहयोग समिति साथीहरू बस्नु भएको छ, किनभने त्यो क्षेत्र गर्ने गर्नुभएको छ। समन्वय र सहकार्य महालेखा परीक्षकज्यूसँग बढी समन्वय सहकार्य बढाइरहेका छौँ र अलि बढी बेरुजु उठेका लेखा अधिकारीहरूसँग बसेर पनि छलफल गरेर समन्वय घटाएका छौँ। यो जटिल विशेष र सामान्य प्रकृतिका केही कुराहरू आए, केही जटिल छन्, प्रधान सेनापतिले भनिसक्नु भएको छ, फसडै गर्न नसकिने अवस्थाका छन्, त्यसलाई पनि कति हो त हामीले जुन कुराहरू हाम्रो तहबाट सकिँदैन त्यसलाई छुट्याउने हिसाबले काम गर्नुभएको छ साथीहरूले। अब यसो काम गर्दै जाँदा समस्याको अलिकति श्रीमान प्रधान सेनापतिले भनिसक्नु भएको छ, विशेष गरी फास्ट ट्र्याकको बेरुजु सबभन्दा बढी छ हाम्रो। रक्षा मन्त्रालयको जुन मन्त्रालय विकास निर्माणसँग जोडिँदैन, भौतिक पूर्वाधार विकास मन्त्रालयबाट हामीले काम गर्नुपर्ने हुन्छ। हाम्रो टोटल बेरुजु 57% बेरुजु फास्ट ट्र्याकको मात्रै छ। फास्ट ट्र्याकको पनि के भयो भने अब एलडी लगाउनु पर्ने, समयमा ठेकेदारले काम गर्न आधा पुग्ने एलडी लगाइदियो, एलडी लगाएपछि कटौती गर्नु छैन, अदालतमा गयो, अदालतले असुल गर्नु दिएन भनेपछि हाम्रो 57% फास्ट ट्र्याकको भएको कारणले गर्दा हामीले मात्रै चाहेर पनि अवस्था छ। र एलडी लगाएको सबै कटाउँदै फेरि कामै नगर्ने क्यास फ्लोको समस्या भएको कारण त्यसमा अलिकति समस्या भएको छ हामीलाई।